प्रधानमन्त्री दाहाल र बाबुराम भट्टराई विरुद्धको रिटमा कारण देखाउ आदेश जारी। पशुपति क्षेत्र विकास कोषको सदस्य सचिव भन्छन्, जलहरीको सुन जोख्नु 10 केजी नपुगे फाँसी भोग्न तयार छु। राष्ट्रपति रामचन्द्र पौडेल अस्पताल भर्ना। नागरिकता विधेयक प्रमाणीकरण विरुद्धको रिट हेर्न नभ्याइनेमा। माइती घरमा नागरिकता माग्दै धरना बसेका युवकले गरे आत्मदाह प्रयास। राष्ट्रिय स्वतन्त्र पार्टी जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको पक्षमा उभिने। काठमाडौँमा भाइले गरे दाईको हत्या। थप शक्तिशाली बने मधेसका मुख्यमन्त्री यादव। सबै दलले दिए विश्वासको मत। बरामद भएका 6000 भन्दा बढी हात हतियार गरियो नष्ट। फिलिपिन्समा अनलाइन ठगी धन्दामा जबरजस्ती संलग्न 65 नेपालीको उद्धार। संसदीय समितिमा पत्रकारलाई ल्यापटपमा समाचार लेख्न रोक। पकुवामा कोकाहाको पानीसँगै झरेको हर्प साम्पाङको आँसु। सिमसार पुगेर बनाइएको प्लटिङमा पोखरा महानगरले चलायो डोजर। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछाने र इजरायली राजदूत हाना बीच भेटवार्ता। गगन थापा भन्छन्, सभापति देउवाले नेतृत्व हस्तान्तरण गर्नुपर्छ, प्रधानमन्त्रीमा पनि लोभ गर्नुहुन्न। विश्वविद्यालय सेवा आयोग अध्यक्षमाथि दुर्व्यवहार गर्नेलाई पक्रिन्छौँ र थुन्छौँ, प्रहरीको भनाई। विद्यार्थी संगठनले विद्यालयमा लगाएको ताला खोल्यो महानगरले। दर्शकबिन नमस्कार, यतिखेर हेर्दै हुनुहुन्छ खबर नेपाली सेवा युट्युब च्यानल। सदाका दिन जस्तै आज पनि मुख्य मुख्य खबरहरू लिएर उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र मनमा लागेको कुराहरू कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र भिडियोलाई यो मेहनतको लागि एक लाइक भने अवश्य गर्न नभुल्नुहोला। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईलाई कारबाही गर्न माग गर्दै परेको रिटमा सर्वोच्च अदालतले विपक्षीका नाममा कारण देखाउ आदेश जारी गरेको छ। न्यायाधीश सपना प्रधान मल्लको एकल इजलासमा भएको प्रारम्भिक सुनाइपछि रिटलाई अग्राधिकार दिन आदेश समेत भएको छ। माओवादी सशस्त्र द्वन्द्वकालमा बालबालिकाहरूलाई लडाकुको रूपमा प्रयोग गरेको आरोपमा पूर्व बाल सैनिकहरूले प्रधानमन्त्री दाहाल र पूर्व प्रधानमन्त्री भट्टराई विरुद्ध बहिर्गमन जनमुक्ति सेना नेपालका अध्यक्ष लेलिन विष्टसहित 9 जनाले रिट दर्ता गरेका थिए। यसअघि विष्टको रिट सर्वोच्च प्रशासनले सङ्क्रमणकालीन न्याय अनुरूप निरूपण हुने भन्दै रिट दरपिट गरिदिएको थियो। दरपिट विरुद्ध विष्टले दिएको निवेदनमा सुनवाई गर्दै न्यायाधीश आनन्दमोहन भट्टराईको एकल इजलासले गत शुक्रबार रिट दर्ता गर्न आदेश दिएको थियो। रिटमा दाहाल र भट्टराईमाथि अनुसन्धान गर्न र युद्ध अपराधमा कारबाही गर्न माग गरिएको छ। उनीहरूले दाहाललाई प्रधानमन्त्रीबाट निलम्बन गर्न समेत माग गरेका छन्। माओवादी सशस्त्र द्वन्द्वकालको विषयलाई लिएर दाहाल विरुद्ध अरू मुद्दा पनि सर्वोच्च अदालतमा विचाराधीन छन्। यसअघि गत फागुनमा दाहाललाई पक्राउ गरी अनुसन्धान गर्न माग गरिएका दुईवटा छुट्टा छुट्टै रिट निवेदन सर्वोच्च अदालतमा दर्ता भएका थिए। यस्तै पशुपतिनाथ मन्दिरमा चढाइएको सुनको जलहरी प्रकरण बाहिरिएको 2 वर्षपछि पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव मिलन कुमार थापाले जलहरी निर्माणमा कुनै अनियमितता नभएको जिकिर गरेका छन्। जलहरी निर्माणदेखि मन्दिरमा चढाउँदासम्मका निर्माण शङ्कास्पद र सुन हिनामिना भएको विषय बाहिरिएपछि यसमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गरिरहेको छ। जलहरी प्रकरणकै मुद्दा सर्वोच्च अदालतमा समेत विचाराधीन रहेको छ। स्वयं सदस्य सचिव थापासँग अख्तियारले 2 वर्षअघि नै बयान लिइसकेको छ। जलहरीको तौल र त्यसको गुणस्तरताको अनुसन्धान बाँकी रहेको अख्तियार स्रोत बताउँछ। त्यसको टुङ्गो लागि नसकेको अवस्थामा मङ्गलबार सङ्घीय संसद राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिले जलहरी प्रकरणबारे बुझ्न थापालाई बैठकमा डाकेको थियो। त्यस क्रममा थापाले जलहरी निर्माणमा अनियमितता नभएको र तौल समेत तोकिएको परिणाम अनुसारको नै रहेको जिकिर गरेका हुन्। तर नेपाल सरकारले दिएको 30 करोड र पशुपति क्षेत्र विकास कोषबाट 50 करोड खर्चिएर बनाइएको सुनको पुरा परिणाममा जलहरी नबनाई हिनामिना गरेको भन्दै अख्तियारमा उजुरी परेको थियो। त्यसपछि अघि बढाएको अनुसन्धानका क्रममा जलहरीको मुचुल्का नै शङ्कास्पद देखिएको थियो भने जलहरीको निर्माण पनि तामाको काम गर्ने कालीगढ खटाइएका थिए। तोकिएको परिणाममा जलहरी नबनाइएको स्वयं कोषकै मुचुल्काबाट खुल्छ। त्यस्तै जलहरी बनाउँदा लगाइएको अन्य धातुको मात्रा पनि तोकिए भन्दा बढी लगाइएको आरोप लागेको छ। उनको नियुक्ति पनि शङ्कास्पद रूपमा गरियो। यो पृष्ठभूमिमा अनुसन्धान प्रभावित बनाउने गरी थापाले संसदीय समितिमा जलहरी प्रकरण बाहिरिएको 2 वर्षपछि आफू निर्दोष रहेको र जलहरी तोकिएकै परिणाममा रहेको बताएका हुन्। जलहरीमा 10 केजी सुन नपुगे।
आफू फाँसीको सजाय भोग्न तयार रहेको समितिको उनको जिकिर छ। पटक पटक सो जलहरीको सुनको तौल लिन आफूले गरेको आग्रहलाई व्यवस्था गर्दै राज्यले आफूलाई चोर करार गर्न खोजेको भन्दै सदस्य सचिव थापा रोएका थिए। थापाले भने, यो केसमा मैले न्याय नपाएर आत्महत्याको बाटो रोज्नुपर्ने अवस्था आएको हो र मलाई लाग्छ राज्यको पनि कहिलेकाहीँ कान मात्रै हुँदो रहेछ, आँखा हुँदैन रहेछ कि जस्तो लाग्छ। मलाई दुःख लाग्छ जहाँसम्म यो सुनको जलहरीको कुरा हो। म एउटा अध्यात्म क्षेत्रमा लागेको व्यक्ति हुँ। भगवान पशुपतिनाथको कृपाले कोषाध्यक्ष भएर फेरि सदस्य सचिव बन्ने मौका पाएँ। मेरो प्रोफेसनल स्विच आफ्नै छ र मलाई धेरैजनाले सायद चिन्नुहुन्छ होला। मलाई पशुपतिको भेटी तलमाथि गरेर कुनै जग्गा जमिन बेचेर खानु छैन, खादिन पनि। मेरो दुई सन्तान छ। धनी र गरिब मर्दा एउटै कात्रो ओढेर जाने ठाउँ पशुपति हो। मैले यति बुझेको छु। आफूलाई पशुपति क्षेत्रको भेटी जग्गा लगायतका सम्पत्ति दुरुपयोग गरेर बाँच्नु नपर्ने बताएका छन्। नक्कली भुटानी शरणार्थी बनाई अमेरिका पठाउने लोभ देखाएर करोडौं रकम असुल भएको घटनामा मुछिएका पूर्व गृहमन्त्री बालकृष्ण खाँडका तर्फबाट आजदेखि काठमाडौँ जिल्ला अदालतमा बहस सुरु भएको छ। उनका पक्षबाट बहस गर्न 34 वकिलले नाम टिपाएका छन्। जिल्ला न्यायाधीश प्रेमप्रसाद न्यौपानेको इजलासमा थुनछेक बहस भइरहेको छ। अझै केही आरोपीका तर्फबाट थुनछेक बहस बाँकी रहेकोले त्यसपछि मात्रै थुनछेक आदेश आउने अदालतका सूचना अधिकारी दीपक दाहालले बताए। उनका अनुसार वकिलहरूले समय लम्ब्याएर अझै केही दिन बहस हुने देखिएको छ। यसअघि 12 जनाका तर्फबाट थुनछेक बहस सकिएको छ। अझै 5 जनाका तर्फबाट वकिलले बहस गर्न बाँकी छ। अब आरोपी टेकनाथ रिजाल, आङ्क्रावा शेर्पा, लक्ष्मी महर्जन, शमशेर मिया र हरिभक्त महर्जनको बहस बाँकी रहेको जनाइएको छ। उक्त प्रकरणमा प्रहरीले पूर्व गृहमन्त्री खाँड, पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, सोही घटनामा मुछिएर निलम्बनमा परेका नेपाल सरकारका सचिव टेकनारायण पाण्डे, पूर्व गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार डाक्टर इन्द्रजित राई लगायत 18 जनालाई पक्राउ गरी हिरासतमा राखेको छ। यसअघि बहसको समय बाँडफाँडका हिसाबले बुधबारसम्मका लागि समय तोकिएको थियो। अदालतमा पूर्व मन्त्री खाँडका पक्षमा धेरै वकिलले बहस गर्न नाम दिएकोले समय लम्बिन सक्ने बताइएको छ। उक्त शरणार्थी प्रकरणमा प्रहरीले अध्ययन प्रतिवेदन सहितको फाइल जिल्ला सरकारी वकिललाई दिएपछि सोही आधारमा जिल्ला सरकारी वकिलको कार्यालयले अदालतमा यही जेठ 10 गते अभियोग पत्र दर्ता गरेको थियो। त्यसपछि आरोपीहरूले बयान सकेर जेठ 21 गतेबाट थुनछेक बहस सुरु भएको हो। 3 दिन सरकारी वकिल र उजुरीका तर्फबाट बहस भएपछि प्रतिवादीका तर्फबाट वकिलहरूको बहस भइरहेको छ। उक्त घटनामा 30 जना प्रतिवादी बनाएर मुद्दा दर्ता गरिएको छ। उनीहरू विरुद्ध कृत्य, ठगी, सङ्गठित अपराध, एकीकृत कसुर समेत गरेकोले सोही अनुसार सजायको माग दाबीसहित मुद्दा दर्ता गरिएको थियो। त्यसमाथि सार्वजनिक ओहदामा बसेका व्यक्तिको हकमा थप 3 वर्ष सजाय हुन सक्छ। कैदका साथै रु 28 करोड 81 लाख बिगोसहितको माग गरिएको छ। उक्त घटनाका आरोपी 12 जना भने अझै फरार रहेका छन्। राष्ट्रपति रामचन्द्र पौडेल अस्पताल भर्ना भएका छन्। दम र ग्यास्ट्रिकबाट पीडित पौडेललाई छाती दुख्ने समस्या देखिएपछि मङ्गलबार बिहान 7 बजे काठमाडौँ बाँसबारी स्थित गङ्गालाल राष्ट्रिय हृदय रोग केन्द्रमा भर्ना गरिएको हो। अहिले उनको मुटुको परीक्षण भइरहेको छ। सचिवालयका अनुसार एन्जियोग्रामको सुरुवाती रिपोर्ट राम्रै छ। पौडेललाई अस्पतालको भिआइपीतर्फ 6 नम्बर क्याबिनको 245 नम्बर बेडमा राखेर उपचार भइरहेको छ। गङ्गालालका निर्देशक डाक्टर चन्द्रमणि अधिकारीको टोलीले पौडेलको स्वास्थ्य परीक्षण गरिरहेको छ। यसअघि शनिबार पनि पौडेलको गङ्गालालमै स्वास्थ्य परीक्षण गरिएको थियो। यसअघि वैशाखको पहिलो साता पनि अस्वस्थ भएपछि पौडेललाई शिक्षण अस्पताल महाराजगञ्जमा भर्ना गरिएको थियो। त्यसपछि उनलाई भारतको राजधानी नयाँ दिल्ली लगेर त्यहाँ स्थित अखिल भारतीय आयुर्विज्ञान संस्थान एम्समा उपचार गरिएको थियो। नागरिकता विधेयक प्रमाणीकरण विरुद्धको रिट हेर्न नभ्याइनेमा राखिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले प्रमाणीकरण गरेको नागरिकता विधेयक विरुद्ध परेको रिट मङ्गलबार न्यायाधीशद्वय कुमार रेग्मी र हरिप्रसाद फुइयालको इजलासमा परेको थियो। तर अहिले उक्त रिट हेर्न नभ्याइनेमा राखिएको हो। मङ्गलबार दिउँसो खाजापछि उक्त रिट हेर्न भनिएको थियो। बहस गर्न दुवै पक्ष उपस्थित हुन भनिएको थियो। तर खाजापछि समयपछि अन्य दुईटा मुद्दा पनि हेर्न बाँकी रहेको हुँदा हेर्न नभ्याइनेमा राखिएको हो। रिट निवेदक वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपाने र सुरेन्द्र भण्डारीले पनि यस रिटमाथि बहस गर्न दिनभरि चाहिने माग राखेका थिए।
त्यसपछि न्यायाधीशहरूले यसलाई हेर्न नभ्याइनेमा राखेको न्यौपानेले बताए। हामीले एक दिनभरि समय माग गरेका थियौँ, आज दुईवटा मुद्दा अझै हेर्न बाँकी छ भनेपछि हामीले अर्को दिन माग गर्यौँ, उनले बताएका छन्। मंगलबार यस रिटमाथि बहस हुने भएपछि माइतीघरमा आन्दोलनरत नागरिकता पीडितहरू पनि इजलासमा पुगेका थिए। यसअघि सर्वोच्च अदालतका न्यायाधीशद्वय प्रकाशमान सिंह रावत र सुषमा लता माथेको संयुक्त इजलासले प्रमाणीकरण भएको विधेयकको प्रतिलिपि राष्ट्रपति कार्यालयबाट झिकाउन आदेश दिएको थियो। साथै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारले गरेको प्रमाणीकरण गराउन अनुरोध गर्ने जेठ 12 गतेको निर्णय पनि झिकाउन आदेश दिएको थियो। माइतीघर मण्डलामा नागरिकता माग्दै धरनामा बसेका युवकले आत्मदाहको प्रयास गरेका छन्। 7 दिनदेखि धरनामा बसेका 25 वर्षीय निरज कामतले आफ्नो शरीरमा पेट्रोल खन्याएर आत्मदाहको प्रयास गरेको प्रहरीले जनाएका थिए। काठमाडौँ जिल्ला प्रहरी परिसरका प्रवक्ता प्रहरी उपरीक्षक सीताराम रिजालले उनको स्वास्थ्य परीक्षणको लागि ट्रमा सेन्टरमा लगिएको बताएका छन्। युवाको अवस्था सामान्य छ, नजिकै प्रहरी भएकोले तत्काल रोक्न सक्यौँ, प्रवक्ता रिजालले भने। राष्ट्रपति रामचन्द्र पौडेलले प्रमाणीकरण गरेको नागरिकता विधेयकमाथि विरुद्धको परेको रिटमाथि सुनवाई हुने थियो, तर हेर्न नभ्याइने भएपछि उनले उक्त कदम चालेको बताइएको छ। यसअघि उनीसँग नागरिकता विधेयक सम्बन्धी स्टोरी प्रकाशित पनि गरिएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले शासकीय स्वरूप परिवर्तनबारे छलफल सुरु गरेको छ। रासपाले जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुने व्यवस्थाका पक्षमा उभिने गरी दस्तावेज तयार पारेको हो। दस्तावेजलाई नयाँ युगको नयाँ सङ्कल्प भनिएको छ। पार्टी स्थापनाको वर्षगाँठमा आगामी असार 7 गते सार्वजनिक गर्ने गरी तयार गरिएको सो दस्तावेजमा अहिले त्यस दलभित्र छलफल चलिरहेको छ। केन्द्रीय सदस्य, संसद र प्रदेश सभासहितसँग लिखित सुझाव मागिएको छ। आगामी असार 2 गतेभित्र सुझाव पठाउन उनले परिपत्र गरेको छ। गत मङ्सिरको प्रतिनिधि सभा निर्वाचनमा रासपाले 20 सिट जितेको थियो। त्यसबेला शासकीय स्वरूपबारे प्रष्ट धारणा सार्वजनिक नगरेको रासपाले दस्तावेज मार्फत संविधानको महत्त्वपूर्ण खम्बाको रूपमा रहेको शासकीय प्रणाली नै फेर्न प्रस्ताव गर्न अघि सार्न खोजेको छ। संविधानको धारा 74 मा नेपालको शासकीय स्वरूप संसदीय शासन प्रणाली हुने उल्लेख छ। यसमा भनिएको छ, नेपालको शासकीय स्वरूप बहुदलमा आधारित बहुदलीय प्रतिस्पर्धात्मक सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय शासन प्रणाली हुनेछ। रासपाका महामन्त्री मुकुल ढकाल, केन्द्रीय सदस्य रमेश परसाई, कमल सुवेदीले तयार पारेको दस्तावेजमा मुलुकको शासकीय स्वरूप फेरेर जनताबाट निर्वाचित प्रधानमन्त्री रहने व्यवस्था हुनुपर्ने उल्लेख छ। एक व्यक्ति एक मतको आधारमा गोप्य मतदानद्वारा बहुमत प्राप्त गरे वंशज नेपाली नागरिक प्रधानमन्त्री निर्वाचित हुने प्रणाली राखिनुपर्ने दस्तावेजमा उल्लेख छ। 51% मत मात्र प्राप्त गर्ने उम्मेद्वार प्रधानमन्त्री निर्वाचित हुने व्यवस्था अघि सारिएको छ। 51% नआए बढी मत पाउने दुई उम्मेद्वारबीच पुनर्निर्वाचन गरिने बताइएको छ। यसरी नियुक्त प्रधानमन्त्रीले आफ्नो स्वविवेकको आधारमा 15 सदस्य नबढाई मन्त्रीहरू नियुक्त गरी मन्त्री परिषदको गठन गर्न सक्ने पनि दस्तावेजमा उल्लेख छ। प्रतिनिधि सभा सदस्य वा बाहेकका नेपाली नागरिकलाई प्रधानमन्त्रीले मन्त्री नियुक्त गर्न सक्नेछन्। अधिकार सम्पन्न सङ्घीय प्रशासनिक पुनर्संरचनाको प्रतिवेदन 2074 का आधारमा मन्त्री परिषदको पुनर्संरचना गरिनेछ, प्रस्तावित मस्यौदामा उल्लेख गरिएको छ। मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले दोस्रो पटक प्रदेश सभाबाट विश्वासको मत पाएका छन्। प्रदेश सभाका सबै दलले विश्वासको मत दिएपछि उनी पहिलेभन्दा थप शक्तिशाली मुख्यमन्त्री बनेका छन्। कुल 107 संसदीय मध्य प्रदेशमा सभामा आज 103 जना सांसद उपस्थित भएका थिए। तीमध्ये सबै सांसदले पक्षमा मतदान गरेको सभामुख रामचन्द्र मण्डलले घोषणा गरेका छन्। नेकपा एमाले, नेपाली काङ्ग्रेस, जनमता समाजवादी पार्टी जसपा, जनमत पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी लोसपा, नेपाल सङ्घीय समाजवादी पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी र नागरिक उन्मुक्ति पार्टीले सरोज कुमार यादवलाई विश्वासको मत दिएको हो। यीमध्ये जसपा, काङ्ग्रेस, लोसपा, जनमत, नेकपा एस र माओवादी सरकारमा सहभागी छन् भने बाँकी दल बाहिरबाटै सरकारलाई समर्थन गरेको हो। प्रदेशसभामा एमालेका 24, काङ्ग्रेसका 22, जसपाका 18, जनमतका 13, लोसपा र माओवादीका 9-9, एकीकृत समाजवादीका 7 सांसद छन्।
नेपाल सङ्घीय समाजवादी पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी र नागरिक उन्मुख पार्टीका एक एक जना सांसद रहेका छन्। यस्तै 2 जना स्वतन्त्र सांसद छन्। यसअघि पुरानो सत्ता समीकरणमा आबद्ध दल नेकपा एमाले सरकारबाट बाहिरिएर दिएको समर्थन समेत फिर्ता लिएपछि मुख्यमन्त्री यादवले विश्वासको मत लिएका हुन्। नेकपा एमाले केन्द्रको सरकार परिवर्तन भएसँगै सरकारबाट बाहिरिएको थियो। सरकारबाट बाहिरिएको 30 दिनभित्र मुख्यमन्त्रीले विश्वासको मत लिनुपर्ने अवस्था छ। त्यसो नगरे सर्वोच्च अदालतमा रिट परी कानुनी अड्चन आउने भन्दै मुख्यमन्त्री यादवले आकस्मिक बैठक बोलाएर विश्वासको मत लिएका हुन्। प्रतिनिधि सभाको कानुन न्याय तथा मानवाधिकार समितिको बैठकमा पत्रकारलाई ल्यापटपमा समाचार लेख्न रोक लगाएको छ। समितिको बैठक कक्षमा मंगलबार संक्रमणकालीन न्याय सम्बन्धी विधेयकबारे उपसमितिले छलफल राखेको थियो। पत्रकारहरू उक्त बैठकको रिपोर्टिङ गर्न सिंहदरबार स्थित समितिको कार्यकक्ष पुगेका थिए। समितिको बैठकमा रिपोर्टिङका लागि पुगेका अनलाइन पत्रकार शम्भु दङ्गाललाई मर्यादा पालकहरूले समाचार लेख्न रोक लगाएका हुन्। प्रतिनिधि सभाको समिति बैठकमा नेपाल प्रहरीबाट सुरक्षाका लागि मर्यादा पालक खटिने गरेका छन्। आज कानुन न्याय तथा मानव अधिकार समितिमा मर्यादा पालकको नराम्रो व्यवहार भोग्नु पर्यो। ल्यापटपमा समाचार टाइप गरिरहेको बेला शङ्कर भण्डारी नाम भएका एकजना मर्यादा पालकले ल्यापटप बन्द गर्न लगाएको र बाहिर निकालेको बताएका छन्। समितिको बैठकमा ल्यापटप ल्याउन नपाउने जिकिर गरे समाचार लेख्ने हो भने कलम कापी बोकेर आउनुपर्ने तर्क पनि गरेका छन्। पत्रकार दङ्गालले समाचार लेख्ने रोक लगाएपछि आफूले संसद सचिवालयका सचिव रोजनाथ पाण्डेलाई जानकारी गरेको पनि बताएका छन्। उहाँ पाण्डेले ल्यापटपबाट समिति बैठक लाइभ जान सक्ने, समिति बैठकको अडियो रेकर्ड हुन सक्ने भएकोले रोक लगाएको हुन सक्ने बताउनुभयो। शम्भुले भने, मैले समितिको बैठकमा भएका कुराको अडियो भिडियो ल्यापटपले रेकर्ड गर्छ भन्ने डर भए समितिको बैठकमा क्यामेरा र मोबाइल पनि निषेध गर्न आवश्यक रहेको तर्क राखेका छन्। बजेटमा देखिएको असहमतिलाई अन्त्य गरेर बजेट पारित गर्ने विषयमा सत्ता गठबन्धनमा एकमत भएको छ। मंगलबार प्रधानमन्त्री निवासमा बसेको सत्ता गठबन्धनको बैठकले बजेटमा देखिएको विमतिलाई अन्त्य गर्ने सहमति भएको हो। बजेटमा आफूहरूलाई व्यवस्था गरेको अर्थमन्त्रीले एकमना सरकारको जस्तो गरी बजेट ल्याएको तथा 3वटा जिल्लामा मात्रै बजेट केन्द्रित भएको भन्दै सरकारमा सहभागी एकीकृत समाजवादी र जसपाले यथास्थितिमा बजेट पारित गर्न नसकिने अडान राखेका थिए। एकीकृत समाजवादी त सोमबार यो विषय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर जानकारी पनि गराएका थिए। एकीकृत समाजवादी र जसपाले यथास्थितिमा बजेट पारित गर्न नसक्ने अडान लिएपछि मंगलबार सत्ता गठबन्धनको बैठक बसेको थियो। सो बैठकले बजेटमा देखिएको सहमतिको अन्त्य गर्दै बजेट पारित गर्ने सहमति गरेको हो। प्रधानमन्त्रीका प्रेस सल्लाहकार गोविन्द आचार्यले सत्ता गठबन्धनको बैठकमा समसामयिक विषयमा सकारात्मक छलफल भएको बताएका थिए। काठमाडौँमा हतौडा प्रहार गरी दाई भाइले दाईको हत्या गरेका छन्। सोमबार राति 11 बजे काठमाडौँ महानगरपालिका 23 ओम बहल माथेमा चोकमा भाइले दाईको हत्या गरेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी सीताराम रिजालले जानकारी दिए। घरायसी विवाद हुँदा 25 वर्षीय सुरज शाक्यले हतौडा प्रहार गरी 45 वर्षीय सूर्य शाक्यको हत्या गरेको आरोप छ। आमालाई दाईले गाली गरेको झोकमा भाइले हतौडा प्रहार गरी हत्या गरेको एसपी रिजालले बताए। दाजुभाइबीच पहिला पनि पटक पटक झगडा हुने गरेको र हिजो बुढी आमालाई गाली गरेपछि झोकमा उनले हतौडा हानेको रहेछन्, उनले भने। उक्त खबर पाएपछि प्रहरी वृत्त जनसेवाबाट खटिएको टोलीले अनुसन्धान अघि बढाएको थियो। घटनापछि भागेका भाइ सुरजलाई प्रहरीले काठमाडौँ 25 सिनामङ्गलबाट मंगलबार बिहान 8:45 बजे पक्राउ गरेको हो। घटनाको थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। काठमाडौँ महानगरपालिकाले दुईटा विद्यालयमा लगाएको ताला खोलेको छ। मंगलबार विद्यार्थी संगठनले ठुलो भर्याङ स्थित संस्कृत इन्टरनेसनल स्कुल र बाँसबारीको रहेको युनिसियल स्कुलमा लगाएको ताला नगर प्रहरीले खोलेको महानगरपालिकाले जनाएको छ। यसै विद्यालयले नियमनको पालना नगरेको पाइए महानगरमा उजुरी गर्न महानगरका मेयर बालेन शाहले अनुरोध गरेका छन्। हामी शैक्षिक गुणस्तर सुधारका लागि नियमित काम गरिरहेका छौँ, उनले भने। विद्यालयमा कसैले पनि राजनीति गरेको हामी कल्पना पनि गर्न सक्दैनौँ, चाहे यो सरकारी होस् वा निजी। यस्तै विद्यालयमा लगाएको ताला फोडेर शैक्षिक क्रियाकलाप नियमित गराएको उनले बताएका छन्। यसअघि बालेनले शिक्षकलाई राजनीति नगर्न, कुनै दलको सदस्य लिएको भए त्याग गर्न अनुरोध गरेका थिए। यसै विद्यालयमा राजनीतिक कार्य नगर्न समेत सार्वजनिक सूचना मार्फत आग्रह गरिएको थियो। अहिले महानगरले लक्षित वर्गका विद्यार्थीलाई छात्रवृत्ति उपलब्ध गराउनु, गराए नगराए जस्ता विषयमा नियमित अनुगमन र नियमन गर्ने काम गरिरहेको छ। धरान उपमहानगर वडा नम्बर 20 को पकुवा खोला बगरमा यति बेला उत्साही माहौल छ। कोही नौमती बाजा बजाइरहेका छन् भने कोही त्यसको धुनमा छमछमी नाचिरहेका छन्। यो रमाइलो केन्द्रमा छन् मेयर हर्क साम्पाङ। झन्डै 42 किलोमिटर लामो दूरी पार गरेर कोकाहा खोलाको पानी धरान आइपुगेको खुसियालीमा धरानवासी पकुवा खोला किनारमा भेला भएर यति बेला नाचगान गरिरहेका छन्। निर्वाचित भएदेखि धरानमा खानेपानीको स्रोत थप श्रमदान अभियान चलाइरहेका मेयर साम्पाङको पछिल्लो प्रोजेक्ट हो कोकाहा। धरानभन्दा 42 किलोमिटर पश्चिम क्षेत्रबाट जङ्गल भिरपाखा पछ्याइँदै कोकाहाको पानी धरानसम्म ल्याउन उनको अभियान कामयाब बनेको छ। कोकाहा अभियान सुरु हुँदा असम्भव काममा हात हालेको भन्दै धेरै आलोचना बेहोरेका मेयर साम्पाङले अनन्त पानी धरानसम्म ल्याइ छाडेका छन्। अघिल्लो वर्षको स्थानीय चुनावमा भोट दिएर सघाएका धराने जनताले वर्ष दिनभन्दा लामो समयदेखि उनको श्रम अभियानमा पनि दरिलो साथ दिइरहेका छन्। खानेपानी विभागले पिरोलीको धरानको अर्को स्रोत थपिएको खुसियाली साट्न यति बेला पकुवा बगर खोला धरानेहरू नाचगानले गुन्जायमान बनेको छ। एकपछि अर्को खानेपानीको स्रोत धरान थपिँदैछ। मेयर साम्पाङका सक्रिय सहयोगी दत्तकुमार लिम्बूले भने, आजको खुसियाली अर्कै स्रोत थपिएको हो। हामी यतिमा रोकिँदैनौँ। मेयर साहबको अगुवाईमा हामी निरन्तर काममा जुटिरहनेछौँ। अघिल्लो वर्ष स्वतन्त्र उम्मेद्वार बनेर चुनाव जितेको विजयोत्सवभन्दा कम छैन आज धरानमा देखिएको खुसियाली। कोकाहाको पानी धरान आइपुग्दैन भनेर अनेक अड्चन लगाउने काम भयो। यसबीचमा विभिन्न बहानामा मुद्दा लगाउने काम पनि भयो। मेयर साम्पाङले पकुवामा भेला भएका सर्वसाधारणलाई भने, अनन्त पानी आयो, हाम्रो श्रम खेर गएन, श्रमको पसिना कहिले खेर जाँदैन भन्ने प्रमाण आज यहाँ फेरि प्रमाणित भएको छ। पपुवा खोला किनारमा मेयर साम्पाङसँगै अगुवाईमा निर्माण भइरहेको साबुन उद्योग निर्माण स्थलभन्दा थोरै उत्तरमा पर्ने पकुवा खोलामा कोकाहाको पानी झरिरहेको छ। केही दिन यता दिन रात त्यही फिल्डमा खटिएका मेयर साम्पाङ र उनको श्रम अभियानका सहयोगीहरू सोमबार रातिदेखि मङ्गलबार बिहानसम्म पकुवा खोलामै बास बसे। उनीहरूको साथमा उपमेयर इन्द्र विक्रम बेगा पनि थिए। कोकाहाको पानी झरिरहेको पकुवाको बास आउट पोइन्टमा पाइपबाट मध्यरातमा पानी झरेपछि त्यहाँ पहिलो खुसियाली छल्किएको थियो। मङ्गलबार बिहानै राति 12 बजे 3 मिनेट कोकाहाको पानी धरान 20 स्थित पकुवा खोलामा झरेको थियो।